यो समाचारको सहप्रायोजक New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor stand Kalimpong, contact number 9332538269।
एकजना नाबालिगमाथि दुष्कर्म गरेको आरोपमा विचाराधीन कैदी जो थिए उनले 20 वर्षको सजाय पाएको छ, जेलको सजाय पाएको छ। अनि आज कालेबुङ जिल्ला अदालतले, जिल्ला विशेष गरी तपाईँको स्पेसल कोर्टले, जसले चाहिँ यो तपाईँको दुष्कर्मको या भनौँ पोक्सो केसको सुनवाई गर्ने गर्दछ, यस कोर्टले आज एकजना टिस्टा निवासी कुमार छेत्रीलाई 20 वर्षको सजाय सश्रम कारावासको सजाय सुनाएको छ। अनि कहीँ न कहीँ ती पीडित बालिका जो छन् है, त्यति बेला 2018मा जुन समय उनीमाथि यो प्रकारको एउटा प्रताडना भयो है, उनीमाथि जुन प्रकारको यौन शोषण भयो, त्यति बेला उनी 13 वर्षका थिइन् भनेदेखिको उनले कहीँ न कहीँ अब न्याय पाएको अवस्था आजको दिनमा छ। र यसै खबरलाई लिनको निम्ति आज म कोर्टमा कालेबुङ डिस्ट्रिक्ट कोर्ट परिसरमा आएको छु र सम्पूर्ण दर्शकवृन्दलाई म स्वागत जनाउन चाहन्छु। र यो केस भनेदेखिको एक हिसाबले पोक्सो केस हो है। तपाईँको नाबालिकामाथि जो 18 वर्षभन्दादेखिको मुनिका जति पनि नाबालिकाहरूमाथि जुन प्रकारको एउटा यौन शोषण हुँदछ त्यो पोक्सो केस अन्तर्गत आउँदछ। र त्यसै पोक्सो केस अन्तर्गत विगत 18 वर्ष 2018देखि चलेको केसको गत शनिबार मात्र त्यसको चूडान्त फैसला भएको थियो सत्र न्यायालयका न्यायाधीशद्वारा। र त्यस फैसला अनुसार नै उक्त आरोपी कुमार छेत्री टिस्टा डिआई फन्ड निवासीलाई 20 वर्षको सजाय दिएको छ। र यस ती पीडिताको पक्षमा पैरवी गरिरहेका स्पेसल पिपी अर्थात् विशेष पब्लिक प्रोसिक्युटर राजीव पराजुलीले जुन प्रकारले बितेको 2018देखिको जुन पैरवी गरिरहेका थिए ती बालिकाको पक्षमा, र त्यो अन्त्यमा वरिष्ठ अधिवक्ता राजीव पराजुलीको परिश्रम र उनको मेहनतले काम ल्यायो र अन्तमा उनले दिएका दसी प्रमाण र सम्पूर्ण दस्तावेज र गवाहीहरूको सम्पूर्ण कुराहरूलाई मनन चिन्तन गरिसकेपछि कालेबुङ जिल्ला स्पेसल कोर्ट अर्थात् विशेष न्यायालयले आज यी कुमार छेत्री जसमाथि जुन आरोप लागेको थियो 13 वर्षको नाबालिकामाथि दुष्कर्म गरेको त्यो सत्य साबित भइसकेपछि उनलाई यो 20 वर्षको सजाय दिएको हो भनेदेखिको अहिले दर्शकवृन्द म तपाईँलाई सिधै उनै राजीव पराजुली जो यहाँ यस केसका स्पेसल पब्लिक प्रोसिक्युटर हुनुहुन्छ उनको च्याम्बरमा लगिरहेछु र यस केसको सम्पूर्ण वृत्तान्त बारेमा उनीबाट नै तपाईँहरूबाट हामी जानकारी लिनेछौँ।
शरण दाजु, तपाईँलाई पनि बधाई छ। त्यो कुमार छेत्रीको तपाईँले फर्स्ट इन्भेस्टिगेसन गर्नुभएको थियो, डल्लै कन्भिक्सन भयो, 20 वर्षको सजाय भयो, 25,000 फाइन भयो। शनिबार म थिइनँ कि आज कोर्टमा आएँ, म बाहिर थिएँ अस्तिको दिन हिजो छुट्टी थियो। बधाई छ है तपाईँलाई पनि। चार्जसिट चाहिँ देवनारायणले बुझाएको रहेछ, तर इन्भेस्टिगेसन सबै तपाईँले नै गर्नुभएको छ। हो, लास्टमा चार्जसिट बुझाउने बेलामा चाहिँ देवनारायणले। अहिले त इन्टरभ्यूहरू हुँदैछ कि म त्यो भन्दैछु, तपाईँको नाम पनि लिँदैछु ल।
त दर्शकवृन्द अहिले हामी श्री राजीव पराजुली वरिष्ठ अधिवक्ताको च्याम्बरमा हामी आइपुगेका छौँ है। सरलाई स्वागत जनाउँदै है र तपाईँलाई सर्वप्रथम त म गोर्खा च्यानलको पक्षबाट बधाई दिन चाहन्छु, किनभने तपाईँले 2018देखिको एकजना नाबालिकालाई न्याय दिलाउनको निम्ति जुन प्रकारले तपाईँले प्रयास गरिरहनु भएको थियो है, आजको दिनमा त्यो प्रयास सफल भएको छ। अनि माननीय अदालतले जो माने आरोपी थिए उनलाई 20 वर्षको सजायको एउटा है एउटा माने के भनेदेखिको घोषणा गरिसकेका छन् है। हाम्रा सम्पूर्ण जनता है उहाँहरू जान्न चाहन्छन् यो वास्तवमा के केस थियो है, त्यसबारेमा अलिक वृत्तान्त अलिक बताइदिनुहोस्।
नमस्कार। यो घटना चाहिँ गत 26 तारिक 2 महिना 2018 सालको दिन भएको रहेछ। यो नानी, भिक्टिमको नाम भन्नु मिल्दैन, यो भिक्टिम चाहिँ 13 वर्षीय भिक्टिम, ऊ चाहिँ आफ्नो बाजे बोजूसँग, आमा बाउ उसको थिएन साथमा, र बाजे यो नानी अलिकति एबनर्मल पनि थियो, राम्रोसँग बोल्नु गर्नु सक्दैन थियो, एक्सप्रेसिभ त्यति एक्सप्रेसनहरू गर्नु सक्दैन थियो, आर्टिस्टिक टाइपको नानी थियो। र ऊ तर टिस्टा हाई स्कुलमा क्लास 6 को विद्यार्थी थियो। अनि यो दिनको दिन चाहिँ नानीलाई घरमा छोडिराखेर आमा बाजे र बोजू चाहिँ त्यहाँ जङ्गलमा घाँस दाउरा गर्नु गएको रहेछन्, गाई पाल्दो रहेछन् उनीहरूले।
टिस्टा डिआई फन्ड अलिकति सेक्लुडेड एरिया हो यो। अनि त्यो नानी एक्लै भएको मौका पाएर चाहिँ यो अक्युज कुमार छेत्री भन्ने मान्छे चाहिँ मोमो लिएर गएछ। त्यो नानीले मोमो मन पराउँछ भन्ने सायद एक दुई खेप त्यहाँ जाँदै गर्ने मान्छे हो। अनि उसले नानीलाई मोमो लिएर गएछ। नानीले अन्त बोजूहरू नहुँदाखेरि मोमो खानु मानेन रहेछ, तर भित्र गएर मोमो खाऊ बोजू पनि आउँछ भनेर उसलाई तानेर कोठाभित्र लगेछ। कोठाभित्र लगेर दैलोहरू थुनेर अनि कुकरमा यो मान्छेले त्यो नानीलाई अब लुगाहरू खोलिदिएर कुकरमा गर्नु सुरु गर्दा गर्दै चाहिँ हाम्रो नानी कराउँदै रहेछ, छटपटिँदै रहेछ। अब एक्सप्रेस गर्नु नसक्ने नानी थियो, तर ऊ त्यहाँ भाग्नु खोज्दै गरेको अवस्थामा बोजूले भेट्यो नग्न अवस्थामा। बोजू आएर चाहिँ यता दैलो बन्द देख्यो, अनि उता किचनपट्टिबाट सायद त्यो बेडरुममा देखिन्थ्यो। उहाँले त्यहाँबाट अलिकति पिप गरेर हेर्दाखेरि चाहिँ नानीको त्यो अवस्था देख्दा बोजू करायो। बोजू कराएपछि नानीलाई अलिकति आँट आयो र ऊ होस खोलियो उसलाई। अनि कुदेर आएर उसले दैलो खोलिन्, अनि दैलो खोलेर बोजूलाई अँगालो माऱ्यो। अनि बोजूले उसलाई रेस्क्यु गरेर हल्ला चिल्ला गर्दाखेरि गाउँठाउँको मान्छेहरू आएर अनि त्यो मान्छेलाई पक्रिएर त्यहाँदेखि पुलिसलाई खबर गरिदिएर अनि यो केस दर्ता भएको कम्प्लेन नै बोजूले नै गरेको छ 26 तारिक 2 महिना 2018 सालमा। त्यसपछि त्यहाँ टिस्टाको ओसी, त्यति बेला तिनताकको ओसी एसआई शरण सार्कीलाई यो इन्भेस्टिगेसनको जिम्मा दिइयो र उहाँले यसको तदन्त सबै सुरुदेखि गर्नुभयो। नानीको 161, नानीको मेडिकलहरू गर्यो, 164 रेकर्ड गरायो मेजिस्ट्रेटको अगाडि नानीको। अनि अझै दुःखको के भयो भने त्यहाँदेखि इन the mean time कोर्टमा आएर केस सुरु हुँदा हुँदै चाहिँ चार्जसिट चाहिँ लास्टमा इन्भेस्टिगेसन अफिसर हाम्रो शरण सरकार अलिकति सायद ट्रान्सफर हुनुभयो। अनि चार्जसिट बुझाउने बेलामा लास्टमा कतिवटा कामहरू चाहिँ एसआई देवनारायण घिसिङले गरेर चार्जसिट उहाँले देवनारायण घिसिङज्यूले पनि बुझाउनु भयो। ट्रायल सुरु भइसकेपछि लक्किली भनौँ या अनलक्किली भनौँ, नानीले आएर कोर्टमा बयान दर्ता गराउनु पाइन्। तर त्यो नानी एकदमै बिमारी अवस्था थियो, किडनी उनको खराब थियो। अनि सायद त्यो घटनाले हो या होइन, अब त्यो त म भन्नु सक्दिनँ, त्यो डक्टरले राम्रो भन्लान्। तर अब त्यहाँदेखि उसको हेल्थ डेटोरिएट हुँदै गयो। त्यहाँदेखि यहाँ आएर कोर्टमा बयान दिँदासम्म जसो तसो मैले नै उहाँलाई बयान लिएको हो। उहाँले आफ्नो धेरैवटा कुरा बताउनु सक्नुभयो। उहाँले त्यति सकेर चाहिँ उहाँलाई ट्रिटमेन्ट दार्जिलिङमै लगेर गराइँदै थियो। त्यहाँ अनुज्ञालय भन्ने एउटा संस्थाले उसलाई राखेको थियो। तर पछि उसलाई बहुत कोसिस गर्दा गर्दै पनि त्यो नानीलाई बचाउनु सकिएन। तर अल्टिमेटली त्यो उसको बयान दर्ता भइसकेको थियो, 164 पनि थियो कोर्टमा रेकर्ड, कोर्टको बयान पनि थियो।
164 भनेपछि म्याजिस्ट्रेटको अगाडि
त्यो चाहिँ म्याजिस्ट्रेटको अगाडि जो प्रिलिमिनरी उनले स्टेटमेन्ट दिन्छ, त्यो दुइटै भएकोले गर्दा हामीलाई हाम्रो लागि चाहिँ काम भयो। अनि त्यहाँबाट पछाडि बोजूहरू, बाजे अनि अरू गुरुआमाहरू त्यो स्टेटमेन्ट जसले नानीकोबाट डाइरेक्ट सुने, नानीले उहाँहरूलाई पनि बयान दिएको थियो है। जब त्यो रोइरहेको थियो, गाउँले बोलाउँदै थियो, एउटा गाउँले स्कुलमा पनि खबर गरिदियो, त्यहाँदेखि गुरुआमाहरू पनि आउनुभयो। त्यो नानी एकदमै माया लाग्दै नानी भएकोले गर्दा सबैले उसलाई माया गर्दछ। गुरुआमाहरूले पनि उसको बयान लिएर नानीकै मुखबाट सुन्ने गुरुआमाहरू पनि आएर यहाँ हाम्रो कोर्टमा आएर बयान दिनुभयो। पछि डक्टर्सहरू सबै एक्जामिन गरिसक्दाखेरि चाहिँ अल्टिमेटली अस्ति शनिबारको दिन गत 3 तारिक 8 महिना 2024 को दिन चाहिँ हाम्रो स्पेसल कोर्ट पोक्सो, स्पेसल जज पोक्सो नन्ददुलाल कालापहाडले उसलाई दोषी पाउनुभयो र दोषी पाएर उहाँलाई 20 वर्षको सजाय र 25,000 रुपियाँको फाइन तोकिदिनु भयो। र यो 25,000 रुपियाँको फाइन तिर्नु नसकेको खण्डमा या नतिरेको खण्डमा उसलाई अझै 6 महिनाको एडेड सजाय चाहिँ कोर्टले सुनाउनु भयो।
है। यो त अब यो अब यी जो आरोपी छन्, अब यिनी अहिले कहाँ छन्? उनलाई कि
आरोपी त यहाँ कालिम्पोङ सब डिभिजनल करेक्सनल होममा छ र उहाँलाई अब सायद कन्भिक्सन भइसकेपछि आज भोलिमै उहाँलाई यहाँबाट जलपाइगुडी सेन्ट्रल करेक्सनल होममा जेलमा ट्रान्सफर गरिनेछ।
तपाईँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ है, उसको फेरि अब हायर कोर्टमा यदि उसले अपिल गर्यो भनेदेखि फेरि त्यस्तो खालको केही चान्सेस हुनसक्छ? यो केसलाई अलिकति यसमा चाहिँ बताइदिनुहोस् न।
अब यस्तो हो, यो कुनै पनि अब भारतको कानुनमा कसैलाई पनि अपिल गर्ने अधिकार छ है, न्याय माग्ने अधिकार, गुहार गर्ने अधिकार सबैलाई छ।
हजुर हजुर,
उसले पनि, कुमार छेत्रीले पनि हाइकोर्टमा यसको अपिल त गर्नै सक्छ, तर अब त्यो उसले अपिल गर्दैखेरि चाहिँ माथि गएर केस रिभर्ट हुन्छ र त्यो हुन्छ भन्ने कुरो होइन। किनभने अब मलाई मेरो पर्सनल ओपिनियनको आधारमा हो भने कोर्टले बाकायदा यसलाई राम्रोसँग जाँचबुझ गरिकन, धेरै समय लिइकन, सम्पूर्ण यो विटनेसेसहरूलाई इक्जामिन गरिकन, क्रस इक्जामिनेसन पनि भइकन, दुइटै पक्षको दलिल सुनिकन दिएको सजाय हो।
राइट।
होइन, यो पोक्सो केस भनेपछि यो त यो अब फास्ट ट्र्याकमा हुनुपर्ने कुरो, यो 6 वर्ष अझै लाग्यो, किन लाग्यो होला यो बिचमा चाहिँ?
होइन, कतिपय परिस्थितिहरू हुन्छ क्या।
हजुर
अब पहिला त अब चार्जसिटको कुरा आयो, चार्जसिट सकिसकेपछि अब जस्तो एक त अब यो नानीको अवस्था, मानसिक मतलब उसको त्यो शारीरिक अवस्थाले गर्दाखेरि she was under treatment for a long period of time। त्यसले गर्दा नानीलाई प्रक्योर गर्नु सकिएन। पहिला त नानीबाट नै एभिडेन्सेस सुरु गरिन्छ र पछि अल्टिमेटली अब मेरो हिसाबले चाहिँ लक्किली भन्छु म, त्यो नानीलाई ल्याउन सकियो, ल्याएर उसको बयान दर्ता गर्न सकियो। त्यहाँदेखि पछाडि नानीको बयान गरिसकेपछि अनि अरू विटनेसेसहरू आयो। अनि त्यो बिचमा दौरान त कोही विटनेस एभाइलेबल नहुने, किनभने भेरियस विटनेसेस वेयर अलटुगेदर। यसमा मेरो हिसाबमा 18-19जना विटनेस एक्जामिन भइसक्यो पुलिसहरू लगायत।
हजुर,
अनि कतिजना पुलिस अफिसर्सहरू ट्रान्सफर भएर कहाँ कहाँ पुगिसकेको थिए, अनि उनीहरूलाई अब समय दिनै पऱ्यो, किनभने अल्टिमेटली अब उनीहरूको बयान दर्ता भएन भने यो केसलाई नै इफेक्ट गर्छ, नानीले न्याय पाउने कुरामा नै इफेक्ट हुन्छ भनेर हामीले कोसिसै गरेर भए पनि उहाँहरूलाई पर्खिएरै भए पनि बोलाउने नै कोसिस गरेर अल्टिमेटली सबैजना आइसकेपछि इक्जामिनेसन भइसकेपछि चाहिँ यो भएको हो। यो प्र्याक्टिकल उयो छ कतिवटा कानुनमा। अब यो समय दिँदाखेरि यो दुइटै पक्षलाई समान रूपले हेर्नुपर्ने अवस्थाहरूले गर्दाखेरि समय कोही बेला लिएर जान्छ, तर अल्टिमेटली जे भयो यो एउटा नानीको पक्षको लागि चाहिँ एउटा राम्रो एउटा उदाहरणीय उयो भएको छ जजमेन्ट।
त्यो बिचमा है 2018मा उनीमाथिको त्यो घटना भयो है, त्यसपछि उनको निधन पनि भयो तपाईँले भन्नुभयो, कुन सालमा भयो त्यो चाहिँ, कति?
उसको निधन त अलिक पछाडि नै भएको हुनु चाहिँ she was not good, not well, ट्रिटमेन्टहरू चलिरहेको थियो, किडनीको प्रोसेसहरू थियो, डायलिसिसहरू थियो, धेरै कुराहरू हुँदै थियो। तर उहाँको निधन चाहिँ मेरो हिसाबमा एक्ज्याक्टली यो लास्ट इयर 2023 सालको सुरु सुरुमा उहाँको निधन भयो।
2023तिर। राइट। अन्त्यमा है तपाईँ एज अ वरिष्ठ अधिवक्ताको माने हैसियतमा यो केसले है, केसको जुन भर्डिक्ट आइसकेपछि यसले के एउटा पाठ दिन्छ आम नागरिक समाजलाई है, यसबारेमा तपाईँले कमेन्ट फाइनल राखिदिनुहोस्, फाइनल कमेन्ट।
हजुर, अब यो अलिकति ज्यू त्यो क्रिमिनल माइन्डसेट भएको मान्छे, क्रिमिनल मानसिकता भएको मान्छेले त्यो अवस्था उसले हुनु चाहिँ एउटा यस्तो खालको परिस्थितिको मतलब फाइदा उठाएको हो उसले कि आमा बाउ पनि छैन, त्यो नानी उसले कहिलेदेखि ताकेको होला है।
फाइदा उठाएको। हजुर,
अनि त्यो बाजे बोजू पनि यति बेलादेखि यति बेलासम्म घरमा हुँदैन, उनीहरू घाँस दाउरा गर्नु खेताला गर्नु गएको हुन्छ भन्ने सबै कुरा उसले उ गरेर सिसिटिभी क्यामेराहरू पनि त्यहाँ छैन, त्यो हिसाबले उसले चाहिँ भयङ्कर अब म चाहिँ सक्सिड हुन्छु भन्ने त्यो नानी पनि लाठीबैरी जस्तो छ, राम्रोसँग उसले एक्सप्रेस गर्नु सक्दैन, त्यो परिस्थितिको फाइदा चाहिँ उसले उठाएको हो।
छैन।
तर पनि अल्टिमेटली यदि पुलिसले ठिकसँग काम गर्यो भने, गवाईहरूले आएर ठिकसँग बोलिदियो भने, कोर्टमा पनि ठिकसँग पैरवी भयो भने सजाय, दोषीलाई सजाय हुन्छै भन्ने चाहिँ यसले प्रमाण गरेको छ। यसमा म त्यो पुलिस अफिसर्सलाई पनि बधाई दिन चाहन्छु, एसआई शरण सार्की, देवनारायण घिसिङ, सँगसँगै जति पनि गवाई गुरुआमाहरू आएर यहाँ गवाई दिनुभयो उहाँहरू सबैलाई नै म बधाई दिन चाहन्छु।
हजुर।
विशेष गरी नानीको बोजू जसले नानीको न्यायको लागि यसरी फाइट गर्नुभयो उहाँलाई पनि म बधाई दिन चाहन्छु।